नमस्कार। आज 2081 पुस महिनाको 24 गते, जनवरी 8 तारिक। बजार आज 0.24% अर्थात् 6.38ले बढेको छ। नेप्से इन्डेक्स आजको वृद्धिपछि 2653.23मा पुगेको छ। लगानीकर्ताको मनोबल बिस्तारै उठ्दै गएको हामीले केही दिनको बजारको रेस्पोन्स हेरेर थाहा पाउँछौँ। अहिले बजारको सिचुएसन घटेर बढ्न थालेको स्थिति हो। यस्तो बेलामा टिएमएसमा के घटना भयो भन्दाखेरि लगानीकर्ताले बाई र होल्डको रणनीति लिए जस्तो देखिन्छ। अब के यो रणनीतिले जित्ला त? यो वृद्धि जुन केही एक हप्ता भयो बजार लगातार बढेको, के यो वृद्धिले हामीलाई राम्रो रिजल्ट देला त बायरको एङ्गलबाट? अनि सेलरको एङ्गलबाट बजार घट्छ भनेर सेल गरियो, के गर्ने टाइपको। अनि त्यसपछि के यो सेलिङ गर्न बाँकी भएको साथीहरूले पनि बढ्न त बढ्यो न फेरि घट्ला कि, सेलिङ अवसर हुन सक्छ यो वृद्धि, बजार विश्लेषण गर्दैछु। पहिला सुरुमा डेली एक्टिभिटिज निहालौँ, आज के कस्तो घटनाक्रम भयो भनेर। त्यसपछि म बजारको टेक्निकल एनालिसिस हेर्नेछु र केही कन्क्लुजन दिने कोसिस गर्नेछु। लागौँ विषयवस्तुतर्फ। 6 अर्ब 40 करोडको आज टर्नओभर आएको छ, 1 करोड 55 लाख किताको। यहाँ हेर्न सक्नुहुन्छ आज ओपन नै एग्रेसिभ भयो। आजको वृद्धिको पछाडि प्री ओपनको भूमिका ज्यादा छ, तर एग्रेसिभ ओपन हुनसाथ त्यो वृद्धि टिक्दै टिकेन के। यता 11 बजे पछिका लगानीकर्ता सेलिङ गर्न बस्या रहेछन्, तर 10 बजे 10:30 बजेका लगानीकर्ता चाहिँ के रहेछन्, बाइङ गर्न बस्या रहेछन्। यो कन्फ्लिक्ट भयो र 1.5 घन्टासम्म 11 बजेपछि जुन सेलिङ गर्न बसेका लगानीकर्ताले जिते। ठिक छ, यहाँसम्मको इन्टरप्रिटेसन यही नै हो। त्यसपछि बजारमा केही बाई गर्नुपर्छ, अब त सेल गर्नु हुँदैन भन्ने लगानीकर्ता देखा परे, जसले बायरलाई सेलरले मागेको रेट दिन बाध्य पार्यो। त्यसले नेप्से इन्डेक्स 2659 पुर्यायो। त्यसपछि त्यही रेटमा बजार कन्सोलिडेसनमा गयो। तर आजको जुन गिरावटले त्यतिसम्म बजार असर गरेन जो रातै बनाओस् हैन। हिजोको क्लोजिङ भन्दा चाहिँ तल गएन, तर आजको ओपनिङ भन्दा चाहिँ तलै क्लोजिङ दिएको छ। यो चार्टको व्याख्या, साइकोलोजिकल व्याख्या त्यही नै हो। लगानीकर्ताले कस्तो मेन्टालिटीले ट्रेड गरेर यो धर्का, यो रेखा बन्यो भन्ने कुरा मैले गरेँ। सेक्टर वाइज तपाईँ हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर आज बढेन, झर्यो। अनि पर्सेन्टेजको हिसाबले ट्रेडिङ इन्डेक्स 1.56ले घट्यो। आजको वृद्धिलाई अवरोध गर्ने यही हो भने आज फाइनेन्स बुम भएको छ। 4.70ले फाइनेन्स बढ्दाखेरि आजको माहौल पोजिटिभ हुन योगदान भयो। डेभलपमेन्ट ब्याङ्क पनि राम्रो रेटमा बढेको छ, 2.53ले। लघुवित्त 1.5%ले बढेको छ। अरूमा भने सामान्य भोलाटिलिटी छ, वृद्धिमा पनि र गिरावटमा पनि है। 139वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 95वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 8वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। टप गेनरमा एसएफसिएल, सिन्धु, सिकेएचएल, एसएपी डिबिएल, न्यादी र टप लुजर्समा एसएलबिएसएल, बिएचपिएल, टिबिसिएल, दुल्ती र दोर्ती। टर्नओभरको हिसाबले न्यादी, सिन्धु, एसएमएचएल, एनआरएन र एनएफएसमा टर्नओभर धेरै भएको देखिन्छ। 72,000 ट्रान्जेक्सन भयो, 305वटा स्क्रिप्ट्सको कारोबार भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन आजको दिनपछि 44 खर्ब टेकेको देख्न सकिन्छ। हामी सबैको पोर्टफोलियो जोड्ने हो भने यति हुन्छ कि अझ हामीले पब्लिक किता मात्रै यदि होल्ड गरेको भए चाहिँ हाम्रो पोर्टफोलियोको साइज यति हो कि प्रमोटरमा लगानी नगरेकाहरूको चाहिँ यो टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन भनेको त्यही नै हो है। आजको डेली एक्टिभिटिज निहाल्यौँ। अब टेक्निकलतिर जाउँ। यहाँ हेर्न सक्नुहुन्छ 2 दिन भयो बजार बढेर भनेर भनियो, तर बजार चाहिँ रातो क्यान्डल बन्या छ। यो किन हुन्छ भन्दाखेरि यो बुझ्नु भएको होला यो मेन्टालिटी त। हिजो बजार क्लोजिङ भयो यहाँ 2646मा हो, तर आज 81 बजार ओपन भयो यहाँ माथि के 2670मा। प्रि ओपनमै 2%सम्म बढ्न पाउँछ नि त, तर त्यो वृद्धि टिकेन, तल गयो। तर त्यति पनि तल गएन हिजोको क्लोजिङलाई नै बिट गर्ने गरी के। त्यही भएर हिजोको भन्दा माथि नै क्लोजिङ भयो, त्यही भएर बजार बढ्यो। तर ओपनिङ भन्दा तल क्लोजिङ भयो, त्यही भएर क्यान्डल चाहिँ रातो बन्यो।
आजको यो बजारको एउटा कैफियत भनौँ कि यो वृद्धिको शक्तिमा अलिकति डाउट गर्न पर्ने कुरा चाहिँ यही हो कि रातो क्यान्डल बनाएको छ हैन, अलिकति घटेको बजार सम्हालिया हो हैन। त्यो हिसाबले चाहिँ एउटा आज यही भन्न सकिन्छ कि हिजो र आजको वृद्धिमा अलिकति केही न केही त्यहाँ बायर र सेलरको कम्पिटिसनमा चाहिँ प्रि ओपनको ज्यादा भूमिका भएको, 11 बजेदेखि 3 बजेको मेन्टालिटी बुलिस नभएको चाहिँ देखिन्छ, यो एउटा देखिन्छ। अर्को बजारको पोजिटिभ पक्ष भनेको चाहिँ यो आजको जुन बजार वृद्धि भयो नि, यो भनेको चाहिँ ठ्याक्कै रेसिस्टेन्स जोन ठ्याक्कै पार गरेको छ। हेर्नुहोस् त, हिजो लगानीकर्ता डराएको बिन्दुलाई सर्लक्क पार गरेको छ, यो बिन्दुलाई पार गरेको छ र जुन यो लेभलमा हिजो टच भयो आज पनि झन्डै टच भएको थियो, यसलाई चाहिँ मैले रिटेस्टको रूपमा लिएको छु। मतलब कहिलेकाहीँ बजारले रेसिस्टेन्स पार गर्न साथ रिजल्ट दिँदैन कि, एकचोटि त्यो फेजमा केही सेलिङ पनि आउन सक्छ र त्यसले चाहिँ अघिल्लो पहिला पहिला हामीले रेसिस्टेन्स भनेको बिन्दु अर्थात् 2633लाई नै फेरि पनि सपोर्ट बनाउन सक्छ। हिजोको बजारमा त त्यो देखिया थियो, आज पनि त्यो देखिया छ। रिटेस्ट पनि सम्पन्न भएको हो कि बायरहरूको कन्फर्मेसन आएको हो कि, यो चाहिँ पोजिटिभ एङ्गल भयो। अघि न मैले भनेको डाउट गर्न पर्ने कुरा भयो भने यो चाहिँ पोजिटिभ कुरा भयो। अनि हुन त यो धागो हेर्ने हो भने पहिलाको लोभन्दा लो हो, तर क्लोजिङ बेसिसमा हेर्ने हो भने लगभग यहाँ बटम लागेको देख्न सकिन्छ, यो बटम हो हैन। त्यही भएर बजार जब लोवर लो नबनाइकन माथिबाटै जब यदि माथि जान्छ नि बजार, हायर लो बनेको भए अझै राम्रो क्लियर कट चाहिँ ब्रेकआउट आउँथ्यो होला। बजारले स्लाइटली लोवर लो बनाएको हुनाले यो रेसिस्टेन्समा केही धुकचुक भएको हो जस्तो चाहिँ मलाई लाग्छ। चार्टप्रति यदि इमान्दार हुने हो भने अब भोलिको बजारको प्रिडिक्सन नगरौँ, कहाँ हुन्छ के हुन्छ। आज हिजोका सेलरलाई जित्ने बायर आए, आजका सेलरलाई जित्ने बायरलाई जित्ने भोलि सेलर आउन सक्छन्, त्यो अलग कुरा हो। तर क्राउड बाइङतिर गयो भन्न चाहिँ सजिलै सकिन्छ हैन। अब सेलरको एङ्गलबाट कुरा गरौँ, के यो बेच्ने अवसर हुन सक्छ? कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बुल ट्र्याप भन्ने हुन्छ कि कहिलेकाहीँ चाहिँ ठुला लगानीकर्तालाई आफ्नो कित्ता बेच्नको लागि त अलिकति बजार बढ्यो भने न किन्ने मान्छेहरू आउँछन्, नत्र त किन्दैनन्, नत्र त आफ्नो सप्लाई दिन सकिँदैन। त्यही भएर कहिलेकाहीँ भोल्युमहरू देखाएर रेसिस्टेन्स लगातार ब्रेकआउट गराएर ब्रेकआउट ट्रेडर आउँछन्, कन्फर्मेसन भयो भनेर आउलान्, अनि बढ्यो भनेर आउलान्। अनि त्यस्तै बेलामा चाहिँ ठुलाले सप्लाई मलाई बेच्न पुग्ने डिमान्ड भयो है भनेपछि चाहिँ अनि इभन रेसिस्टेन्स ब्रेक गरेपछि पनि क्र्यास हुन्छ क्या। त्यही भएर यो रिटेस्टमा किन्नुपर्छ भन्ने लजिक पनि यही हो। के त्यो एङ्गलबाट हेर्न सकिन्छ? एकचोटि निहालौँ है त। पहिलो कुरो चाहिँ हामी लङ टर्ममा कुन जोनमा छौँ, अहिले कुन फेज हो भन्ने कुराले त्यो डिटरमाइन गर्छ र यो कुरा चाहिँ प्राइसले नै भन्छ। भोलिको दिनमा चाहिँ हायर प्राइस रिजेक्टवाला भोल्युम सहितको क्यान्डल बन्यो भने हो, त्यो पनि गलत हुन सक्दैन। त्यो चाहिँ बजारले नै हामीलाई के गर्नुपर्छ, जवाफ दिनुपर्छ। तसर्थ मैले आजको वृद्धिलाई त्यस्तो हिसाबले चाहिँ हेरेको छैन, तर यो लेभल छ नि 2626लाई ब्रेक गरेर तल गयो भने चाहिँ फेरि त्यो रिटेस्ट हुँदैन क्या, त्यो चाहिँ फेरि के हुन्छ, त्यही अघि नै मैले भने जस्तै अलिकति आफूलाई कित्ता बेच्न पुग्ने कित्ताको डिमान्ड आयो भनेर सेल गरेको ठहरिन्छ। त्यही भएर गिरावट भयो भने 2621, 2626, सरी 2626 अर्थात् हिजोको क्यान्डलको लो पोइन्टलाई चाहिँ अलिकति वाच गर्नुहोला। हिजो हामीले रेसिस्टेन्स भनेको बिन्दु नै आज सपोर्ट हुन्छ र त्यसलाई तल ब्रेक गर्यो भने मात्रै यो एउटा सेलिङ अवसर थियो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। अथवा भोलिको दिनमा हायर प्राइस रिजेक्टवाला क्यान्डल बन्यो भने पनि त्यो हुन सक्ला। आजको बजारको अर्को उपलब्धि, यो करेक्सनको निम्तालाई अस्वीकार गर्ने आज धेरै समयपछि पहिलो पटक मैले नोटिस गरे हो। त्यही भएर यो चाहिँ आजको बजारको अर्को सकारात्मक पक्ष। केही इन्डिकेटरहरू निहालौँ, इन्डिकेटरहरूले के भन्छन् त्यो पनि हामी एकचोटि हेर्छौँ। आरएसआई 51.9मा छ, एमएसिडी मा बाई सिग्नल आएको छ अनि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई क्रस गरेर माथि गएको छ। अर्थात् सर्ट टर्ममा केही स्पेकुलेसन गर्न पर्ने देखिन्छ। आजको बजारपछि 2780मा जुन फियर क्रिएट भएको थियो, त्यसलाई चाहिँ अब बजारले तोड्यो भन्ने सम्मको हामीले बुझ्यौँ, होइन? अनि अहिलेको बाइङमा हामी धेरै ठुलो टार्गेट होइन, सर्ट टर्मलाई 2800सम्मको रेन्जमा टार्गेट गरेर स्पेकुलेसन चाहिँ गर्न सक्ने बायरहरूको एङ्गलबाट हामी हेर्न सक्छौँ। सेलरको एङ्गलबाट चाहिँ भर्खरै कन्फर्मेसन प्राप्त भएर रिटेस्ट पनि हिजोको बजारले सफल गर्दाखेरि सेलरहरू हतारिनु पर्ने चाहिँ देखिँदैन सेल गर्नको लागि। यो कुरा पनि भोलि 2626को ब्रेकडाउनले नै बताउला है त। यति कुराहरू मैले भनिहालेँ। अब मैले त अघि नै भनेको कुरा चाहिँ दोहोरो कुरा भयो। अब योभन्दा तल गयो अथवा भनौँ 2560लाई ब्रेक गरेर तल गयो भने बजार फेरि पनि नेगेटिभतिर गयो भनिएला। यदि 2800लाई ब्रेक गर्यो भने ए अब त हिजो तिन ठाउँमा डराएको ठाउँबाट बुलिस आयो भनिएला। यो पर्ख हेर जाउको, अर्थात् यो चाहिँ बायर र सेलर वाच गर्ने एरिया भयो। तर सम्भावना के छ त, तल जानेछ कि माथि जानेछ भन्दा म लामो समयदेखि बुलिस भएको मान्छे हो, होइन? म मेरो साइडबाट मेरो दुईटा बुल र दुईटा बियरको अनुभवले के भन्छ भन्दा बुलिसको स्टार्टिङ फेजमा अघिल्लो हाई ब्रेक नहुन्जेल लगभग यिनै दृश्य देखिने हो, यिनै दृश्य देखिने हो, होइन? यो अलिकति इमेच्योर बुलमा चाहिँ अलिकति ढुक्कसँग नबढ्ने किसिमको सिनारियो त्यो देखिरहेछ। यो 2019को अगस्त महिनाको जस्तै सिनारियो, 2024को फेब्रुअरी, अहिले अब 25को फेब्रुअरीमा आउन लागिसक्यो, होइन? अनि 2015को अक्टोबर महिनाको दृश्य, 2011को सेप्टेम्बर महिनाको दृश्यसँग अहिलेको दृश्य मिल्दोजुल्दो छ। त्यही भएर यी गिरावटहरू खरिदकै अवसर हुन्। बेचे पनि सर्ट टर्मलाई हो, बेच्नै हुँदैन भन्ने कुरा होइन, बेच्नुपर्छ, सर्ट टर्मलाई बेच्नुपर्छ। तर सेल गरेको चाहिँ हरेक वृद्धिलाई एक घट्ने त हो नि भनेर इग्नोर गरियो भने ठुलो र्याली छुट्न सक्छ भन्ने मेरो लामो समयकोदेखिको विश्लेषण रहँदै आएको छ। यो मैले लगातार यहाँहरू समक्ष मैले विश्लेषण गर्दै आएको छु। यही तरिकाले यो 2022को अक्टोबरदेखि यो डाइभर्जेन्सको बिचमा जहाँ एमएसिडीमा बाई सिग्नलको तयारी थियो, त्यति बेला फुल्ली एकुमुलेट गरेकोले अहिले पनि राम्रो नतिजा दिएको छ। अनि त्यसपछि अब भनेको अल टाइम हाई ब्रेक गरेपछि जब यस्तो दृश्य देखिएला नि, तब विचार गरौँला, होइन? अब सेभेनको पाइपलाइन हेर्दाखेरि आइपिओको बाढी आउनेवाला छ। त्यसले नेप्से र तपाईँमा भएको स्टकलाई के प्रभाव पर्छ भन्ने कुरा पनि तपाईँ बुझिराख्नुहोस्। नेप्सेले अल टाइम हाई सजिलै ब्रेक गर्छ भने तपाईँको स्टक्सहरू चाहिँ सङ्घर्ष गरिराखेका हुन्छन् बढ्नको लागि। यसै पनि हाम्रो नेप्सेमा त चलन छ, नयाँ पाहुनालाई ज्यादा स्वागत गर्ने, पुराना पाहुनालाई हेला गर्ने। त्यो किसिमले अब देश अनुसारको भेष, हामीले पनि त्यही अनुसारको स्ट्राटेजी बनाउनु पर्ला। त्यो अब अहिले तत्काल सबै कति 51 अर्बको आइपिओ पाइपलाइनमा रहेछ, एकैचोटि त आउने होइन, तर ढिलो चाँडो त तिनीहरू आउने हो नि त। त्यसको इम्प्याक्ट र बजारमा हामीले ध्यान दिन पर्ने कुरा पनि म आफ्नो तरिकाले सेयर गर्ने नै छु। हस् त, आजको लागि चाहिँ यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।